जस्तै प्रविधिले पनि इतिहास कोर्छ, कलमले जस्तै प्रविधिले पनि इतिहास कोर्छ। सदुपयोगले जीवन भविष्य उज्यालो पार्छ भने दुरुपयोगले अँध्यारो पार्छ। आउनुहोस् त साथीहरू, हे पुलिस दाई, युवा अब सचेत भौ, न्यूनीकरण गर्न साइबर अपराधलाई। युवा अब सचेत भौ, न्यूनीकरण गर्न साइबर अपराधलाई। धन्यवाद। कार्यक्रम सञ्चालक यस सभाका सभाध्यक्ष, प्रमुख अतिथि, विशिष्ट अतिथि तथा अन्य अतिथिगण। मनमा सरस्वतीलाई साक्षी राखी एक हातमा कापी कलम र अर्को हातमा न्यायरूपी तराजु लिएर विराजमान रहनुभएका निष्पक्ष निर्णायक मण्डलज्यू, प्रतिस्पर्धाको महासागरमा आफूलाई अब्बल साबित गर्ने विजयको माला पहिरिन तम्काएर मेरा प्रतिस्पर्धी तथा अप्रतिस्पर्धी साथीहरू, विभिन्न विद्यालयबाट पाल्नुभएका शिक्षक शिक्षिका तथा उपस्थित सम्पूर्ण महानुभावहरूमा म माछापुच्छ्रे गाउँपालिका शारदा माविको कक्षा 10 को अध्ययनरत छात्रा ऋतु लामिछानेको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन। आज जिल्ला प्रहरी कार्यालय कास्कीले आयोजना गरेको यस वक्तृत्व कलाको विषय विद्युतीय अपराध, साइबर क्राइम नियन्त्रण तथा न्यूनीकरणमा विद्यार्थीको भूमिकातर्फ प्रवेश गर्न चाहन्छु। सभाध्यक्ष महोदय, हामी अहिले 21औं शताब्दीको आधुनिक युगमा बाँचिरहेका छौँ। यो युगलाई विज्ञान, सञ्चार र प्रविधिको युग भनेर पनि चिनिन्छ। आजभोलि मोबाइल फोन, कम्प्युटर, ल्यापटप र सामाजिक सञ्जाल जस्ता कुराहरू मानव जीवनका अभिन्न अङ्ग बनिसकेका छन्। शिक्षा, स्वास्थ्य, सञ्चार तथा मनोरञ्जन जस्ता क्षेत्रमा प्रविधिको प्रयोग दिन प्रतिदिन बढ्दै गएको छ। तर प्रत्येक कुराका दुई पाटा हुन्छन्। जसरी सिक्काका दुई पाटा हुन्छन्, त्यसरी नै प्रविधिको सकारात्मक र नकारात्मक पक्ष छन्। प्रविधिको सही प्रयोगले मानव जीवनलाई सहज बनाउँछ भने प्रविधिको दुरुपयोगले विभिन्न समस्या निम्त्याउन सक्छ र त्यस समस्या मध्ये एक प्रमुख समस्या हो साइबर क्राइम। विभिन्न मोबाइल फोन, कम्प्युटर, ल्यापटप तथा विद्युतीय सामग्रीबाट गरिने गैर कानुनी र अनैतिक कार्यलाई साइबर क्राइम भनिन्छ। साइबर क्राइमका विभिन्न प्रकारहरू छन्, जस्तै कसैको आइडी ह्याक गर्नु, कसैको ब्याङ्क खाताबाट पैसा चोरी गर्नु, साइबर बुलिङ गर्नु, अश्लील फोटो भिडियोहरू प्रसारण गर्नु साइबर अपराधका उदाहरणहरू हुन्। साइबर अपराधको न्यूनीकरण र नियन्त्रण गर्नमा सरकार, कानुन र प्रहरीको मात्र भूमिका छैन, यसमा विद्यार्थीको पनि निकै महत्त्वपूर्ण भूमिका छ। किनभने विद्यार्थी भनेको आजको सचेत नागरिक र भोलिका राष्ट्र निर्माता हुन्। अब विद्यार्थी सबैभन्दा पहिला त आफू सचेत हुनुपर्छ। विद्यार्थीले साइबर क्राइमबाट आफू सचेत हुनु पर्दा पहिला आफूले साइबर सुरक्षाबारे ज्ञान हासिल गर्नुपर्छ। आफ्नो पासवर्ड सजिलै अनुमान गर्न सकिने जस्तै आफ्नो जन्ममिति, फोन नम्बरहरू राख्नु हुँदैन। र विद्यार्थीले अब आफ्नो घर परिवारलाई कसरी साइबर क्राइमबाट बचाउन सक्छन् त? धेरै जस्तो अभिभावक र परिवारका सदस्यहरूले साइबर सामाजिक सञ्जालको प्रयोग गर्ने भए तापनि साइबर सुरक्षाबारे त्यति ज्ञान हुन्न। त्यसकारण विद्यार्थीले आफ्नो घर परिवारका सदस्यहरूलाई आफ्नो ओटिपी वा पासवर्ड कसैलाई नदिन भनी सुझाव दिनुपर्छ र आफ्नो व्यक्तिगत विवरणहरू सामाजिक सञ्जालमा सार्वजनिक गर्नु हुँदैन भनेर ज्ञान दिनुपर्छ। अब विद्यार्थीले आफ्नो साथीभाइहरूलाई कसरी सचेत गराउन सक्छ त? धेरै जस्तो साथीहरू बिच गलत सूचनाका कारण धेरै समस्याहरू देखा पर्ने हुन्छन्। विद्यार्थीले आफ्नो साथीहरूलाई साइबर बुलिङमा पर्न र आफू पनि साइबर बुलिङमा नगर्न भनेर सुझाव दिनपर्छ। यदि कोही पनि व्यक्ति साइबर बुलिङमा परे वा साइबर क्राइममा परेमा 1098मा उजुरी गर्ने वा सम्बन्धित निकायमा उजुरी गर्नपर्छ भनी सुझाव दिनपर्छ। अब विद्यार्थीले युवा पुस्ताहरूलाई कसरी सचेत गराउँछन् त? आजको युवाहरू इन्टरनेट र सामाजिक सञ्जालका मुख्य प्रयोगकर्ता हुन्। विद्यार्थीले विद्यालय, क्लब तथा अन्य जनचेतना कार्यक्रम मार्फत युवाहरूलाई सचेत गराउन सक्छ। अब विद्यार्थीले समाजलाई कसरी सचेत गराउन सक्छ त? विद्यार्थी समाजको एक सक्रिय सदस्य हो। विद्यार्थीले समाजमा जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्न सक्छन्। गलत वा गलत सूचनाहरू फैलाउन नदिन सहयोग गर्न सक्छन्। यदि समाजमा कोही पनि व्यक्ति साइबर क्राइम वा साइबर अपराधमा परे तिनीहरूलाई सहयोग गर्न सक्छन्। अब विद्यार्थीले राष्ट्रलाई कसरी सचेत गराउन सक्छ त? जब एक विद्यार्थी सचेत हुन्छ, उसले आफ्नो घर परिवारलाई सचेत बनाउन सक्छ। घर परिवार सचेत भएपछि समुदाय र समाज पनि आफैमा सचेत हुन्छ र समुदाय र समाज सचेत भएपछि राष्ट्र आफै सुरक्षित हुन्छ। त्यसकारण विद्यार्थी देशका हरेक नागरिक सुरक्षित डिजिटल जिम्मेवारीको नागरिक बन्नुपर्छ। राष्ट्रका हित विरुद्ध गलत कुराहरूको विरोध गर्नुपर्छ।
गरेर राष्ट्र विकासमा योगदान दिनुपर्छ। विद्यार्थीहरूले आफ्नो राष्ट्रलाई साइबर क्राइम मुक्त देश बनाउन अति आवश्यक छ। अन्त्यमा साइबर क्राइम नियन्त्रण र न्यूनीकरण गर्ने सबैभन्दा ठुलो हतियार बन्दुक होइन, शिक्षा र चेतना हो। आफू सचेत बनाऊ, घर परिवारलाई सचेत बनाऊ, समाज र राष्ट्रलाई सुरक्षित डिजिटलतर्फ अघि बढाऊ। यदि प्रत्येक विद्यार्थीले आफू, आफ्नो परिवार, समाज, साथीहरू, युवा पुस्ताहरू र राष्ट्रप्रति जिम्मेवार हुने हो भने साइबर अपराधलाई कयौँ हदसम्म न्यूनीकरण गर्न सकिन्छ। त्यसैले आउनुहोस्, जिम्मेवार डिजिटल नागरिक बनाऊ, साइबर अपराध विरोध गरौँ र समृद्ध र सुरक्षित, सभ्य र समृद्ध राष्ट्र निर्माणमा योगदान गरौँ भन्दै मेरो भनाइहरू यहीँ अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद।
धन्यवाद।